नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा एउटा सत्ता समीकरण बन्नु, त्यो भत्कनु अनि फेरि नयाँ सत्ता समीकरण बन्नु सामान्य जस्तै भइसकेको छ। तर पटक पटक हुने सत्ता समीकरण परिवर्तन हुँदा नेताहरूले आम जनता र देशका लागि काम गर्छौँ भनेर भन्छन्। यद्यपि आम मान्छेहरूको अवस्था चाहिँ जतिपटक समीकरण परिवर्तन हुँदा पनि परिवर्तन हुन नसकेको भन्दै आम मान्छेमा निराशा देखिन्छ भने उनीहरू मूलधारको राजनीतिप्रति गुनासो गर्ने गर्छन्। त्यसो त समीकरण परिवर्तन मात्रै होइन, अहिले सत्तारूढ र प्रतिपक्ष दलहरूको सदनमा देखिएको घटनाक्रमले समेत उनीहरूलाई थप निराश बनाउने गरेको छ। खास नेपाली राजनीतिमा देखिएका यी घटनाक्रमहरूले के सङ्केत गर्छ, नेपाली राजनीति कता जाने सङ्केत गर्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि वरिष्ठ वामपन्थी नेता, राजनीतिक विश्लेषक राधाकृष्ण मैनाली हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद। सँगसँग फेरि सगरमाथामा समसामयिक राजनीति बारेमा छलफल गर्न पाइयो, खुसी लागेको छ।
अब यो विपक्षी सांसदहरूको बेल घेराउ, त्यही नाराबाजीको बीचमा प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो, सत्ता प्रतिपक्षीको जुवारी पनि चलिरहेछ। यो पछिल्लो राजनीतिक घटनाक्रम जे देखिएको छ नि, यसले कस्तो सङ्केत गर्छ नेपाली राजनीतिमा?
वास्तवमा तपाईँले ठिकै कुरो उठाउनुभयो, मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु। अब यो पार्लियामेन्टमा जुन एउटा सङ्कट सुरु भएको छ नि, यो सारमा भन्ने पनि सङ्कटै हो। किन यस्तो सङ्कट योभन्दा पहिले बहुदलीय व्यवस्था हुँदा पनि पार्लियामेन्टमा यसै गरी चाहिँ बडो अनैतिक गतिविधिको आरोप समेत लाग्न सक्ने गरी पजेरो काण्डदेखि लिएर सांसदहरूलाई लुकाउन हङकङ जहाँ ब्याङ्कक पठाए जस्ता आरोपहरू खेप्दै अनि लुकामारीमा पार्लियामेन्ट चलेको थियो। त्यस पछाडि बिस्तारै देशले कोल्टे फेरेर माओवादी विद्रोहलाई निम्त्यायो। चाहिँ अब देशमा पछि गएर राजतन्त्रात्मक व्यवस्था सकिएर गणतन्त्रात्मक व्यवस्था आएपछि अब त्यस्तो हुँदैन, अब धेरै सुन्दरता आउँछ, अब संसद जनताको हितमा उभिन्छ, अब नेताहरूका चिन्तन शैली र काम कुराहरू जनसेवी हुन्छन् भन्ने मान्छेको आकाङ्क्षा मात्रै होइन कि नेताहरूको प्रतिबद्धता पनि आएको थियो। तर दुर्भाग्य गणतन्त्र पनि देशमा आयो। अब जति राजनीतिक परिवर्तन हुनुपर्थ्यो देशमा, इन्टरनेसनल्ली गरिने परिवर्तनका सबै अवयवहरू पुरा हुँदै आयो। किन देशमा गणतन्त्रभन्दा अब अर्को के विषय आउने र? किन हिजो राजा सक्रिय भएको पञ्चायत पनि देशले भोग्यो, अनि राजा संवैधानिक भएको चाहिँ बहुदलीय व्यवस्था पनि देशले भोग्यो। अब होइन राजतन्त्र चाहिँ अहिले पनि एउटा अभिशाप छ भन्ने आरोप लागेपछि राजतन्त्र हटेर गणतन्त्र जनताले चुनेका नेताहरू, जनताले चुनेका शासकहरू बन्ने परिपाटी आएपछि चाहिँ अब जनताको हितमा काम हुन्छ भन्ने जुन ठानिएको थियो। अब अहिले यो 16-17 वर्षको गणतन्त्रको कालमा आएर पनि के भयो भने हिजोको भन्दा गन्दगी, खास गरी पार्लियामेन्टमा हिजोको भन्दा गन्दगी चाहिँ गनाउने अवशेषहरू पार्लियामेन्टमा फेरि दोहोरिन थाल्यो हिजो जस्तो थियो अहिले। अब फेरि त्यति मात्रै होइन, पार्लियामेन्टमा म के देख्छु भने हिजो नेपाली काङ्ग्रेस बहुदल आइसकेपछि देशको एउटा नयाँ शक्तिको रूपमा अब केही गर्छ भन्ने मान्छेको आशा र विश्वासको रूपमा नेपाली काङ्ग्रेस आयो। जनताले अभिमत पनि नेपाली काङ्ग्रेसलाई धेरै लामो समय दिए। पछि काङ्ग्रेसबाट निराश भए, किन काङ्ग्रेसले देशमा सुधार गरेन, आर्थिक सुधार गरेन, अब चाहिँ राजनीतिक सुधार गरेन भन्ने आरोप लाग्यो। अब वामपन्थीहरू त्योभन्दा बेग्लै देश परिवर्तन गर्छौँ भन्ने अगाडि आए। अब त्यसै बिचमा माओवादी जनयुद्ध पनि अब शान्तिपूर्ण रूपान्तरण गरेर अगाडि आयो। सबै आएपछि काङ्ग्रेसलाई छोडेर वामपन्थीहरूकै मेजोरिटी सरकारमा दुई तिहाईको सरकारमा पनि आयो।
देखियो।
अब त्यसले पनि केही गर्न सकेन, दुई तिहाईको सरकार आयो, अब त्यसले रूपान्तरण होइन, आफ्नै महत्त्वाकाङ्क्षा मात्रै अगाडि आयो। जसले गर्दा अब हुँदै हुँदै अहिले आएर जुन यहाँ पार्लियामेन्टमा सुरु भएको छ यो पछिल्लो हप्ताको पार्लियामेन्ट भने अब एक अर्कालाई लान्छना लगाउने, आरोप लगाउने अनि एक्लै अर्कालाई हिर्काउने र हत्याउने कुरोदेखि बाहेक जनताका त कुनै समस्या छैनन्। कुनै जनताको कारण जे छ त्यसलाई निदान गर्न कोही लाग्दैन। अनि आरोप प्रत्यारोप लाग्न कसैले अलिक गम्भीर सोचेर कुन आरोप ठिक हो कि बेठिक हो त्यो पनि लाउँदैन। अब सूचना, राष्ट्रिय सूचना बेच्ने लुठादेखि लिएर भ्रष्टाचारका चरमचुलीमा उसले उसलाई भ्रष्ट भनेर भन्न पछि परेका छैनन्। यो चाहिँ नाटक जुन देशमा अगाडि आएको छ यो देशको निम्ति त ठुलो दुर्भाग्य नै भयो।
अलिकति यो चाहिँ यो सहकारी प्रकरणमै पनि त्यसमा जोडिएको त्यो आरोप लागेका गृहमन्त्रीको विषयमा जसरी त्यो सत्ता र प्रतिपक्ष बाँडिया छन् नि, आफ्नै तर्क अडान राख्दै आएका छन्, सदनमा प्रतिपक्षलाई पेलेरै जाने मनस्थितिमा सत्ता पक्ष देखिन्छ। यो यसमा मिसिएको राजनीति चाहिँ के हो खास, यो सहकारी प्रकरणमा मिसिएको राजनीति चाहिँ?
यो भनेको मुख्य यसको जडो भनेको भ्रष्टाचारै हो। किन मलाई के लाग्छ भने अहिलेका देखिएका पार्टीहरू जस्तो नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेसमा चाहिँ अब लगायत राष्ट्रिय स्वतन्त्र पार्टी, अब यसका नेताहरू सबै कुनै न कुनै ठाउँमा भ्रष्टाचारमा जोडिया छन्। अब यो अहिले जुन सहकारीको काण्ड छ यो त त्यसको एउटा कडी मात्रै हाम्रो लामिछाने हुन्। किन अरबौँको चलखेल त आम मान्छेको अब दैनिकी 150 जम्मा गरेको पैसाको दुरुपयोग त भएको छ। राज्यले यसलाई धेरै पहिले नै यसको व्यवस्थापन गर्नुपर्थ्यो। किन सहकारी त राज्यले दर्ता गरेको, राज्यले मान्यता दिएको सहकारीमा बदमासी हुन थाल्यो भने त्यसको नियन्त्रण कसरी, त्यसको समायोजन कसरी गर्नुपर्थ्यो भन्ने बेलामा सरकार पहिल्यै सजग हुनुपर्ने भएन। अब अहिले आएर ती मध्येकै एउटा चाहिँ नायिकाको रूपमा लामिछानेको नाम अगाडि आयो कि उनी सत्तामा बसेको हुनाले म चाहिँ उप प्रधानमन्त्री गृहमन्त्री भएको नातालमा उहाँको नाम चाहिँ सहकारीसँग जोडिएर धेरै आउँदा अब उनी लगायतको चाहिँ छानबिन हुनुपर्छ भन्ने मान्छेको माग आम तलदेखि उठेर आएको छ। अब कति सही हो कति गलत हो त छानबिन पछाडि हो। म चाहिँ अब अहिले नै सही हो अथवा अहिले नै गलत हो भन्नुभन्दा पनि छानबिन त हुनु पर्यो।
त्यही त, छानबिन हुँदैमा
छानबिनको माग स्वाभाविक हो। सत्तामा बस्ने मान्छेको बारेमा प्रश्न उठिसकेपछि यति धेरै प्रश्न उठ्न दिनु हुँदैन थियो। त्योभन्दा पहिले नै चाहिँ छानबिनको तयारी गरेर उनी सत्ताबाट हटेर छानबिन सिद्ध्याइसकेपछि उहाँ ठिकै भए 2 महिना 3 महिना 4 महिना पछाडि फेरि सरकारमा आए त भइहाल्थ्यो, 4 महिनामै खोलो बगेर सुकिहाल्ने त स्थिति थिएन होला। त त्यसो गर्न उनी तयार भएनन् र त्यसो गर्नको निम्ति एमाले लगायत अरू पार्टीहरूले उनलाई त्यसो गर्न पनि दिएन। किन त्यसो हुने बित्तिकै सहकारीका भ्रष्टाचारका जराहरू धेरैतिर छन्। यसलाई साँच्चैकै खोजी गर्ने हो भने धेरै पोलिटिकल पार्टीका काङ्ग्रेसका कार्यकर्ता पनि, एमालेका कार्यकर्ता पनि, थोरै माओवादीका कार्यकर्ता पनि, अब यो राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ता कति परेका छन्। अब उनी त त्यहाँबाट पैसा ल्याउनेमा उनको त नामै आएकै छ लामिछानेजीको। यो सबै भेद खुल्थ्यो। अब यो यसलाई खोज्नुपर्ने, त्यस कारण खोज्दा यो सबैको भेद खुल्छ भन्ने नाउँमा खोल्दै दिँदैन। किन त्यो सबैको तै चुप मै चुप भएर बस्ने कुरो र जनताको पैसा दुरुपयोग जति भएको छ दुरुपयोग भइरहोस्, हामी आराममा बसिराखौँ भन्ने।
अलिकति बढी नि, जस्तो यो समिति गठनका सन्दर्भमा यो लामिछानेको पार्टी अनि उनी आफै त्यसमा सकारात्मक नहुनु फरक कुरा होला, अझ बढी चाहिँ एमाले नै अलि सकारात्मक छैन कि त्यसमा भन्ने जस्तो देखिन्छ नि बाहिर आउनु त्यसमा।
अनि त्यो त साँच्चै भन्नुभयो। मलाई पनि लाग्छ एमाले यति धेरै यो छानबिनको विपक्षमा उभिनु पर्दैन थियो। यसको कारणै के हो भने सहकारी खेलमा धेरै एमालेका नेता कार्यकर्ताहरू मुछिया छन्। यो हाम्रो लामिछानेको मात्रै कुरो होइन, लामिछाने त एउटा कडी हो। मलाई लाग्छ तल जुनियर कार्यकर्तादेखि लिएर पार्टीका माथिल्लो लेभलका कार्यकर्तासम्म सहकारी, किन सहकारीको सङ्ख्यात्मक रूपले सहकारीमा करिब करिब 70-75% सहकारीको नेतृत्व चाहिँ एमाले समर्थकहरूले गरेका छ।
त्यति मात्रै हो कि जस्तो
अब यो भ्रष्टाचारमा पर्ने सङ्ख्या पनि सायद निकै ठुलो सङ्ख्या एमालेका नजिकका कार्यकर्ताको छ। मलाई लाग्दैन कि ती पार्टीकैले नै हराएर त्यसो गरेकै गरेन त अर्को कुरो भयो, तर समर्थक त हुन्। त्यसलाई बचाउ गर्नको लागि यो धेरै खोज्नु हुँदैन भन्ने ओलीजीको मान्यता हो। धेरै खोज्यो भने आफ्नै कार्यकर्ता जान्छन्।
त्यो ओलीले चाहिँ आफ्ना कार्यकर्ता जोगाउन खोजेको कि यता सत्ता जोगाउन खोजेको? सत्तासँग पनि घाँसिएला नि यो।
दुइटै कुरो म चाहिँ अब एकातिर लामिछानेलाई छानबिन गर्ने र उनले सरकार छोडिदियो भने सरकार गिर्छ। ओलीजीको मकसद भने त के हो भने सरकारमा जाने आफ्नो परिवेश बनाउन उनी लागेका छन्। किन अहिले लार्जेस्ट पार्टी भनेर त नेपाली काङ्ग्रेस छ। अब आफू लार्जेस्ट पार्टी नभइकन यो सरकार गिरेर आफ्नो ठाउँमा आउँदैन। अब त्यो के गरेर लार्जेस्ट पार्टी बनाउन सकिन्छ? पहिले माधवजीले ल्याएर गर्न खोजेको थियो, अब माधवजीलाई के उहाँको उनीहरूको बिचमा के लेनदेन मिलेन, त्यो कुरो टुङ्गेन। अब त्यस कारण त्यो लार्जेस्ट पार्टी नबनिकन सरकार गिर्यो भने म अल्गामा पर्छु भन्ने एउटा कुरो। अब एमालेकै कार्यकर्ताहरू चाहिँ धेरै बदनाम हुन्छन्, कारवाहीमा पर्छन् भन्ने अर्को कुरो। यी दुईवटा कुरोकै कारणले एमाले अहिले यो छानबिनमा एकदम हार्डलाइनर भएर म चाहिँ आफै निर्णय दिँदै, जस्तो ओलीजीको पहिलेदेखि पनि बानी भ्रष्टाचारका कुराहरू उहाँका कार्यकर्ता मन्त्रीका बिचमा कुरो उठ्ने बित्तिकै उहाँले फैसला दिइहाल्नुहुन्थ्यो पहिले पनि। म चाहिँ उसले गरेकै छैन, यस्तो हुँदै होइन, यस्ता थुप्रै नजिर छन्। उहाँले विवाद उठ्ने बित्तिकै आफू फैसला दिने हुन त अदालतमा गएको कुरोमा पनि त उहाँले फैसला दिने चलनमा अब यतापट्टिको पनि त्यही गर्ने र यहाँ पनि त्यही हो। यो लामिछानेले केही गरेकै छैन भन्ने उहाँले चाहिँ जुन फैसला दिनुभएको छ त्यो फैसला अरूले मान्दैनन्। म चाहिँ त्यो भएकै कारण भनेको सत्ताकै चलखेल हो एक, अनि कार्यकर्ता बचाउने कुरो हो दुई।
यदि सत्ताकै चलखेल हो भने पनि त्यो अनुसन्धान हुँदासम्म चाहिँ नि गृहमन्त्री लामिछाने चाहिँ बाहिर बस्नु पर्ला। रासोपाकै पनि 21-21 जना सांसद छन्। गृहमन्त्री चलाउने अरूमा त्यो क्षमता नभएको अथवा चाहिँ लामिछाने आफू बाहेक अरूलाई सरकारमा पठाउन चाहन्नन् अथवा अरूको नेतृत्वमा सरकारमा जान चाहन्नन्।
होइन, लामिछानेजीमा पनि एउटा अहम के देखियो भने अथवा एउटा गिल्टी कन्सियसमा चाहिँ एउटा एक किसिमको हिंसाबोध के देखियो भने अब यो लामा छानबिन बन्यो भने म मेरो स्थिति नाङ्गो हुन्छ भन्ने केही डर छ। त्यही भएर उनी छानबिन अगाडि गएर सरकार चाहिँ पार्टी चाहिँ सरकारमा बस्ने, आफू छानबिनमा बाहिर जाने अथवा त्यो गृह मन्त्रालय अरू कसैलाई दिने, यो ठाउँमा लामिछाने छैन। अब यदि या उहाँको नाममा छानबिन हुने राजीनामा दिने हो भने सरकार निक्लिन्छ, त्यो धम्की उहाँले बार बार दिएको छ। सरकार निक्लिन्छ भने सरकार फेल हुन्छ, सरकार फेल भएपछि अब ओलीजीको जुन मकसद हो त्यो पुरा हुँदैन। त्यस कारण ओलीजीले जति सक्यो काँध हाल्नुमा लामिछानेलाई त्योभन्दा अर्को उहाँको पनि विकल्प छैन, किन सत्ता उहाँलाई मूल मन्त्र त हो नि त अहिलेका नेताहरूमध्येमा।
त्यो काँध पनि नि कहिलेसम्म हाल्छन्?
अनि मूल मन्त्र त हजुर
त्यो काँध पनि कहिलेसम्म हाल्छन् जस्तो?
अब यो यही भएर क्राइसिस अगाडि आएको। अब यो ढिलो छिटो गएर यो सहकारीको छानबिन नहुने हो भने त सत्ता त योभन्दा नाङ्गो हुने त ठाउँ छैन। हेर्नुहोस्, किन अहिले पनि पेपरमा आइराखेको छ। अब आजै पनि मैले पेपरमा देखाएको थिएँ, म चाहिँ 20 करोड कि 25 करोड चाहिँ अपचलन हाम्रो लामिछाने बसेको संस्थामा सहकारीको पैसा आएको छ, जबकि सहकारीबाट त्यसरी लिने प्रयोजनै होइन। अब त्यो पैसा फिर्ता कहिले हुन्छ कसरी हुन्छ त्यो त प्रक्रिया त छैन। अब त्यसमा पनि मलाई लाग्छ लामिछाने यदि साँच्चीकै चाहिँ उनी इमान्दार भएदेखि पैसा आयो संस्थामा, उनले खर्च गरेका छैन अरे, त्यही यथार्थ बताउन सकिन्छ नि। संस्थामा पैसा आयो, म त्यसको चियाम थिएँ, अब मैले त्यहाँ छोडेँ, मैले चाहिँ आफ्नो क्लियरेन्स दिएर चाहिँ उहाँले त कति जिम्मेवारी बोक्नु पर्ने हो कि होइन, छानबिनमा नियम कानुनले के भन्थ्यो त्यो ठाउँमा उनी जाँदाखेरि त सजिलो हुन्थ्यो। अब त्यसो किन गर्दैन? त्यसो गर्दाखेरि केही केहीको मलाई धेरैको आशंका के छ भने त्यो सहकारीको पैसाले चुनावमा प्रयोग गरिरहेको छ। त्यो चुनावमा चाहिँ त्यतिखेर 5-6 महिनामा पैसाको खेलो बताएकै भरमा पनि चाहिँ चुनाव अगाडि गयो, त्यो पैसा त्यहाँ खर्च भएको छ, किन त्यो पैसा तिर्ने ठाउँ छैन। त्यही भएकै कारणले होला उहाँ छानबिनमा मान्नुहुन्न। छानबिन गर्ने हो भने म सरकार छोडिदिन्छु भन्नुहुन्छ। सरकार छोड्ने बित्तिकै त अब यो सत्ताका लोभी नेताहरू जुन छन्, उहाँ चाहे ओली, चाहे प्रचण्ड, चाहे शेरबहादुर, चाहे चाहिँ अब सबै लामिछाने, उनीहरूको सत्ता जान्छ। त्यस कारण उनीहरू तयार छैनन्। यसले गर्दा दिनदिन सङ्कट चाहिँ झन् गम्भीर बन्दै अगाडि
अब त्यही त देश भने चाहिँ बहुआयामिक समस्यामा छ अहिले। सरसर्ती हेर्ने हो भने राजनीतिक, आर्थिक, सामाजिक सबैतिर हेऱ्यो भने अब यो विगतमा यो काङ्ग्रेससँग उकुस मुकुस भयो भनेर प्रचण्डले चाहिँ अहिले नयाँ समीकरण एमालेसँगको त्यो काँध चाहिँ, एमालेको काँध चाहिँ प्यारो भएको जस्तो देखिन्छ। यो समीकरणबाट चाहिँ जे जे समस्याहरू छन् नि यसबाट चाहिँ नि पार पाइन्छ भनेर त्यो आशा गर्न सकिने ठाउँ छ।
छैन। किन यहाँ पनि म के देख्छु भने अब समीकरणको बिचमा एकछिन भनौँ चारवटा दल, चाहे एमाले, माओवादी, एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी, अब यी चारवटाको बिचकोमा दुईटाको अलिकति ओलीको र लामिछानेको अलिक तालमेल देखिन्छ, किन दुइटै यो सहकारी छानबिन नगर्ने पोइन्टमा छन्। अब जहाँसम्म प्रचण्ड र माधवकै कुरो पनि ओलीसँग यो अहिले बिचमा यो 5-7 दिनदेखि यता त अलिकति स्थिति तनावपूर्ण भएको हुनाले त्यति बाहिर कुरो आएको छैन। नभए ओलीले हामीलाई फेरि दम्पट्न थाल्यो भन्ने तर्क प्रचण्ड र माधव दुइटैलाई लाग्न थालेको थियो। र काङ्ग्रेसबाट हिजो जुन छोडेर अगाडि आइयो, सहज हुन्छ भनेर जुन अगाडि आइयो त्यो चाहिँ गलत गरिएछ भने जस्तो आभास दुइटैमा लाग्न थालेको थियो। म चाहिँ अब त्यो भएको हुनाले म चाहिँ अब स्थिति अहिले पनि सहज चाहिँ छैन, किन चारवटा पार्टीको बिचमा हार्दिक रूपले अगाडि जाने अथवा यो अहिले सहकारीको समस्या एकछिन मान्नुहोस् लामिछाने समेत बसेरै हल हो भने पनि यो गठबन्धन धेरै अगाडि जाँदैन।
त्यही त अहिले पनि त्यहाँ असन्तुष्टि चाहिँ देखिन्छ त्यो समीकरणमा जति दलहरू छन्। अब यो असन्तुष्टिकै बिचमा पनि चलिरहेछन्, यो टिकाको चाहिँ केले छ, समीकरणलाई टिकाको चाहिँ केले छ यसो भइरहँदा पनि?
अब अहिलेसम्म मलाई के लाग्छ भने समीकरणको विकल्प बनाएको छैन। अब यहाँ अदालतको खेल पनि भयो, किन अहिले यो जसपा अथवा जसपा जुन फुटाइयो, किन यसो सबै खेलाडीको खेल के हो भने जसपा समेत लिएर माधव एकीकृत समाजवादीका माधव शेरबहादुरजी अनि यतापट्टि जसपा अब एकासम्म प्रचण्ड समेतको सहकार्यमा यो अहिलेको गठबन्धन टुट्ने टुट्ने सम्भावना अगाडि थियो।
जसपा नेपाल।
जबकि यो खेल ओलीले थाहा पाएपछि जसपालाई फुटाइदियो। अब जसपामा सबै खाइदेऊ खाइदेऊ नै थिए। राइटमा हाम्रो अशोकजीको टिमलाई के भने अब उनीहरू फुटेर एकातिर गए, यिनीहरू एकातिर गए। यो फुटेको हुनाले हिजोको माधवजी लगायतको जुन सत्तामा जाने आकाङ्क्षा जुन बढाएको थियो त्यो अहिले दबिएको छ, म चाहिँ त्यो सकिया छैन। अहिले पनि त्यो खेल आफ्नो अगाडि छ। म चाहिँ त्यसो भएको हुनाले त्यो खेल चर्क्या हुनाले नै यो अर्को खेल आयो जसपा नफुटाएको भए, किन एक्लै अर्कालाई फुटाउँदै हुन त अब यो एकीकृत समाजवादीलाई पनि फुटाउनु खोजेको थियो, कसै कसैहरू टिकेका छन्। अब यो खेल मलाई लाग्दैन कि अब यो बजेट कसरी आउँछ। एक यो अहिलेको समस्याको समाधान गरेर बजेट आइसकेपछि अब यो अहिलेसम्मको यो खेल सत्ता जसरी टिकेको छ त्यो टिक्नेको एउटै कारण के हो भने विकल्प बनाएको छैन। यदि विकल्प अब यो अदालतले जसपालाई फुट्न नमिल्ने निर्णय गरिदियो भने सायद त्यसको 3-4 दिनमै यो गठबन्धन टुट्छ। यदि जसपा एकीकृत भयो भने अब यसको बहुमत यसबाट फेरि समाजवादीमा चाहिँ एकीकृत समाजवादी जसपा त्यसको बहुमत बाहिर निक्लिने बित्तिकै सरकार त गिरिहाल्छ। त्यो खेल अहिले पनि अगाडि छ। किन अब अदालतले के गर्छ त भोलिका कुरा हुन्।
अहिले यो नयाँ समीकरण बनाउनलाई नि ओलीले जत्रो मेहनत गरे, जस्तो भनौँ माधव नेपालसँग जुन खालको सम्बन्ध थियो त्यहाँ गएर उनलाई फकाएर लिएर समीकरणमा लिएर आउनेदेखि अहिले रासोपालाई जुन रासोपाका सभापति अहिलेका गृहमन्त्रीलाई जुन आरोप लगाइरहेछ त्यसको बचाउमा उत्रिने सम्ममा कुनै कसर बाँकी राखेका छैनन् ओलीले। यो हेर्दा चाहिँ यो समीकरण जोगाएर लामै लैजाउँ भन्नेमा देखिया हुन् ओली, अथवा चाहिँ त्यो राजनीतिक चाल चाहिँ अरू कुनै देख्नुहुन्छ तपाईँ?
होइन, अहिले तत्कालै सत्तामा बस्ने खेलमा जसपा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नबचाउने हो भने ओलीजीको अर्को हतियार छैन कि हतियार नै त्यहाँ यसलाई यहाँ टिकाउने हो। अनि अलिकति अनुकूल स्थितिमा आएपछि यो राष्ट्रिय स्वतन्त्र पार्टी हट्यो भने पनि उहाँले आफ्नो विकल्प बनाउने, विकल्प कसलाई चाहिँ नजिक ल्याउन खोजिएको छ, किन राप्रपा पनि अगाडि आउन मानिराखेका छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टी बिचमै भोलि गएर लामिछानेलाई कारवाही भएर पनि अर्को पार्टी चाहिँ आफूतिर आकर्षित हुन सक्ने स्थिति आयो भने त्यो पनि हुनसक्छ।
भनेको त्यो हतियार तयार भयो भने रासोपा
हतियार तयार भएपछि यो गठबन्धन टुट्छ।
प्रचण्ड यी सबैलाई चाहिँ नि उनले बाहिर निकाल्छन्।
अनि अब अरू सबैलाई निकालेर आफ्नो मेजोरिटी, अब मलाई जहाँसम्म लाग्छ लार्जेस्ट पार्टी बन्न सक्ने आयो। अब एउटा सम्भावना के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा लामिछाने कारवाहीमा परेपछिको बादबाँकी शक्ति चाहिँ एमालेमा एकीकृत हुने स्थिति आयो, एमालेसँग मोर्चा बन्ने अथवा एकीकृत हुने स्थिति आयो भने त्यो भोलिपल्टै सरकार गिर्छ। सरकार गिरेपछि लार्जेस्ट पार्टीको रूपमा त्यहाँ ओली सरकारमा जाने, किन सरकारमा जाने ध्याउन नै उहाँको हो र शेरबहादुर पनि नबोली नबोलिकन शेरबहादुरको पनि त्यही खेल हो, कताबाट हुन्छ चाहिँ अर्काको लार्जेस्ट पार्टी बन्न नदिने र आफू सरकारमा जाने उहाँको पनि त्यही खेल हो। यी दुईवटा खेल प्रत्यक्ष रूपमा भन्यो भने काङ्ग्रेस र एमालेको सरकारमा जाने कम्पिटिसन, यही कम्पिटिसनको नाममा नै कसलाई समर्थन र विरोध गर्ने खेल, यही खेलकै कारणले पार्टमा देखिएको यो किचलो। त यो किचलो तहिलेसम्म जान्छ जबसम्म उनीहरूको विकल्प तयार हुँदैन।
अब
विकल्प तयार भएपछि त सरकार गिर्छ।
तपाईँले अघि चाहिँ ओली ठुलो पार्टी बन्ने अनि त्यसपछि अगाडि अर्को चाल चल्ने रणनीतिमा छन् भनेर भनिरहँदा कति सफल हुन्छन्? अहिले जस्तो जसपा नेपाल फुटेपछि पनि एउटा पक्ष चाहिँ एमालेसँगै मिल्छ कि भन्ने आशंका पनि गर्छन् कतिपय चाहिँ अलिक पछि गएर, त्यसमा कति सफल हुन्छन्?
अनि ओली सफल हुन त एउटै कुरो के छ भने
जस्तो माधव नेपालकै पार्टी पनि त्यहाँ पनि असन्तुष्टि देखिन्छ।
भन्नुहोस् न, होइन, अब ओली सफल हुनु मलाई लाग्छ वामपन्थी बिचको अहिलेको सबभन्दा लार्जेस्ट पार्टी एमाले, माओवादी पनि छ, समाजवादी पनि छ, अरू साना पार्टीहरू पनि छन्।
त यी सबै मध्येमा ठुलो पार्टी एमाले भएको नातामा त्यसको नेता ओलीजी, उनी एकताको लागि इमान्दार बन्ने भने, वाम एकताको लागि इमान्दार बन्ने हो भने अरू पनि बाध्य हुन्छन्, प्रचण्ड पनि बाध्य हुन्छन्, माधव पनि बाध्य हुन्छन्। त्यसो हुनु बित्तिकै वाम एकता अगाडि आयो भने सायद मलाई लाग्छ यो गठबन्धनभन्दा पनि महत्त्वपूर्ण कुरो त वाम एकता हुन्छ। अब सरकारमा नआए पनि वाम एकता भयो भने भोलिको सरकार उनीहरूकै हुन्छ भने वाम एकता भयो भने त सरकार उनीहरूभन्दा बाहिर जाँदै जाँदैन।
जाँदैन,
अब यहाँ अर्को कुरो के छ भने काङ्ग्रेसकै बिचमा पनि नन कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन सक्ने हो भने काङ्ग्रेसकै सरकार बन्छ। अहिले मेजोरिटी त नन कम्युनिस्टहरूको छ। नन कम्युनिस्टहरू काङ्ग्रेस लगायत समाजवादी लगायत राप्रपा लगायतमा चाहिँ मधेसी दलहरूको एक ठाउँमा जाने हो भने त वामपन्थी फेरि माइनोरिटीमा पर्छन्। अब त्यो गर्न पनि काङ्ग्रेस सक्दैन, काङ्ग्रेस पनि त्यसो गर्न सक्दैन। यतापट्टि एमाले वामहरूलाई एक ठाउँमा ल्याउन पनि एमाले सक्दैन। यी दुइटै असफल नेताहरूको एउटै कारण के हो भने महत्त्वाकाङ्क्षा, निजी महत्त्वाकाङ्क्षा अथवा एको अहम द्वितीय नास्ति, मभन्दा अरू कोही छैन भन्ने जुन चिन्तन ओलीमा पनि छ, शेरबहादुरमा पनि छ। यी दुइटैले हामी सामूहिक लिडरसिपमा जाने हो, हामी सबै मिलेर सिद्धान्तको बचाउ गर्ने हो, देशको सुधार गर्ने हो, अर्थतन्त्रको सुधार गर्ने हो भन्ने ठाउँमा जाने, सत्ता गौण ठान्ने र पार्टी एकता र सिद्धान्तलाई पहिलो मान्ने, आम जनताको हित चाहिँलाई पहिलो प्रश्रय दिने हो भने अब दुईटा ब्लक देशमा सजिलै बन्छ। वाम ब्लक र डेमोक्रेटिक ब्लक दुईटा ब्लक बन्छ, दुईटा ब्लकमध्ये एउटा शासक बन्छ, एउटा प्रतिपक्ष बन्छ।
प्रतिपक्ष हुन्छ।
अब यसले देशमा सुधार पनि गर्थ्यो। त त्यो किन गर्दैन भन्दा सबै बेमान छन् कि इमान मेरो राजनीतिक भाषा भन्ने हो भने यी नेताहरू, टप नेताहरू सबै बेमान यस बारेमा के निजी स्वार्थमा लिप्त छन्, सामूहिक स्वार्थमा, राष्ट्रिय स्वार्थमा आफूलाई समर्पण गर्दैनन्।
त्यो
सो राष्ट्रिय स्वार्थमा समर्पण नगरिसकेपछि त यस्तै चलखेल हुने हो, मारामारकोमा कुटाकुट गर्ने हो, अनि त्यसबाट कसले जित्ने कसले हार्ने कुरोमा जाने हो र देश दुनियाँमा राजनीतिक चाहिँ एउटा हँसी मजाक, राजनीतिलाई एउटा वितृष्णा, राजनीतिप्रतिको अनाकर्षण फैलाउने काममा अगुवा हुने हो।
अलिकति यो जसपा नेपालको विभाजनपछि नि यो सत्ता समीकरणको त्यो सङ्कट जुन देखिएको थियो, फेरि नयाँ बन्छ कि भन्ने खालको जुन बाहिर आइरहेको थियो, त्यो सङ्कट तत्काललाई टरेको कि केही अलि पर मात्रै सरेको, त्यो सङ्कट जीवितै छ?
अनि मलाई तपाईँ ठिकै भन्नु के पर सर्या हो, किन अदालतले निर्णय के गर्छ एउटा कुरो हो। अदालतले अब अहिलेसम्मको ऐनमा, अब पहिलेकै ऐनमा 40% केन्द्रीय समिति, 40% सांसद भएर मात्रै पार्टी विभाजन हुन्छ भन्ने ठाउँमा अदालत पुग्यो भने फेरि जसपा एकीकृत हुन्छ। जसपा एकीकृत हुने बित्तिकै मलाई लाग्छ, मेरो सोझो मूल्याङ्कन के हो भने यो गठबन्धन टुट्छ। किन त्यसपछि त्यसलाई जोडेर अरू पार्टीहरू पनि विपक्षीमा जान्छन्, यो गठबन्धन टुट्छ र नयाँ गठबन्धन बन्छ। अब त्यो नयाँ गठबन्धनको नायक माधवजी बन्छन् या जसपाकै नेता बन्छन्, मलाई धेरै हदसम्म लाग्छ माधव बन्लान्, अथवा अबको त्यो गठबन्धनको नेता प्रचण्ड बन्छन् जस्तो लाग्दैन। किन प्रचण्डले जति खेल्नु खेले, यो चारचोटिको खेलभन्दा बेसी अब उहाँको खेल सकिँदै आयो। अब उहाँको खेल सकिँदै आएपछि
भनेको प्रधानमन्त्री हुने त्यो जुन सपना थियो नि माधव नेपालको, त्यो सकिएको छैन यो जसपा विभाजनले, हुन सक्छन्।
अझै सकेका छैन। यो एकचोटि थप्पड लाग्यो, किन यो जसपा नफुटेको भए सायद माधवजीको त्यो सपना पुरा हुन सक्ने सम्भावना आएको थियो। किन भन्दा मैले माधवजीको बारेमा धेरै ठाउँ भनेको थिएँ, उहाँ नै एउटा यस्तो व्यक्तित्व हो जसको सम्बन्ध इन्डियातिर पनि राम्रो छ, युरोपतिर पनि राम्रो छ। चाहिँ यी दुईतिरै सँगसँगै खुट्टा राखेका कोही नेता छन् भने एकतिर राख्ने यहाँ धेरै छन्, दुईतिर राख्ने त माधवजी मात्रै हो। त्यस कारण यो दुईतिरको सहयोगले सायद यो छोटै समयको भए पनि माधवजीको प्रधानमन्त्री बन्ने पल्ला भारी हुँदै आएको थियो। अब यो जसपा फुटेपछि त्यो अहिले झरा छ, उहाँ पनि चुप लागेर अब एकताको बारेमा अगाडि आउनुपर्छ। फेरि जसपा एकजुट भयो, अदालतले गरिदियो भने सायद त्यो जिजीविषा फेरि बढ्छ, त्यो बढेर फेरि यो समीकरण टुट्न सक्ने र फेरि माधवजीको प्रधानमन्त्री बन्न सक्ने सम्भावना आउला, अथवा अर्को पनि विकल्पमा आउँदै नआउनु त होइन, काङ्ग्रेसबाट पनि विकल्प आउन सक्छ। तर धेरै सम्भावना माधवजीकै सम्भावना, किन हिजो के छ भने शेरबहादुर प्रचण्ड र माधवको बिचमा त प्रचण्ड पछाडि प्रधानमन्त्री बन्ने पालो त माधवको भनेर हिजो टुङ्गो लगाएको थियो। यो बिचमा प्रचण्डको खेलले नै यो बिग्रिया हो। प्रचण्डको खेल नभए त यतिखेर स्वाभाविक रूपमा पनि माधवजीको पालो आइसक्थ्यो।
माधवको पाला आउँथ्यो।
अब त्यो पालो दोहोऱ्याएर त्यो हिजोकै रेसियोमा जाँदाखेरि त माधवको पालो आउन सक्छ। त्यो खेल अहिले पनि जिउँदो छ भित्रभित्र, तर समस्या चाहिँ गणित नपुगेर हो। यो गणित पुर्याउनको लागि अदालत पर्खेर बसेका छन्। अब अदालतले गणित पुर्याइदियो भने सायद त्यो खेल चर्केला।
अलिकति यो यसो भइरहँदा नि साना दलहरूको चाहिँ नि खिचातानीमै अल्झेर समीकरण पटक पटक एउटा समीकरण बन्यो, त्यो भत्कियो, फेरि अर्को समीकरण बन्यो। यसो हुँदा चाहिँ ठुला दलहरूलाई पनि अलि आजित भयो कि ठुला दलहरू पनि, त्यसकारण नेपाली कङ्ग्रेस र एमाले पो मिल्न सक्छन् कि भन्ने तर्क पनि गर्छन् बाहिर। त्यो सम्भावना कति देख्नुहुन्छ?
होइन, त्यो यी दुइटै पार्टी भनेका नेता पनि अलिक इमान्दार भएको भए यो धेरै कुरो पहिले नै कुरो टुङ्गिन्थ्यो। जुन बेला प्रचण्ड काङ्ग्रेसलाई छोडेर एमालेमा गए, एमालेमा गएर प्रधानमन्त्री नै हुनुपर्ने, काङ्ग्रेसमा गएर प्रधानमन्त्री नै हुनुपर्ने प्रचण्डको जुन खेल थियो त्यो खेल कहाँ किन पुरा भयो भने धेरैले भन्छ नि त्यो खेल प्रचण्डकै बठ्याइले पुरा भएको होइन, त्यो काङ्ग्रेस र एमालेको स्वार्थले पुरा भएको। किन यी मलाई लाग्छ प्रचण्डले शेरबहादुरलाई पनि ओलीलाई पनि खेलाउन सक्ने क्षमता, किन उनको राजनीतिक पार्टीको प्रभावको कारणले, अन्तर्राष्ट्रिय कारणले, बुद्धिता विद्वताको कारणले केही पनि होइन, त्यो प्रभाव थिएन। त प्रभाव के हो भने शेरबहादुर पनि के चाहने भने काम यता एमालेसँग नमिलेर म चाहिँ प्रचण्डलाई लिएर पालो राखेर आफू नै प्रधानमन्त्री हुन खोज्ने, अब ओली पनि त्यही खोज्ने। यी दुईटा उनीहरूको स्वार्थको टसरले गर्दा प्रचण्डले भाउ पाएका छन्। अब मलाई लाग्छ अझै पनि उनीहरूको बुद्धि त्यो ठाउँमा त आइपुगेको छैन। तर अब स्थिति अदालतले फेरि जसपाको निर्णयलाई पोजिटिभ गरिदियो भने, विभाजनबाट एकीकृतमा गरिदियो भने हुन त अदालतले अहिलेसम्म पार्टीहरूको एकीकरणको पक्षमा फैसला गरेको छैन। जहिले पनि पार्टीको गतिविधिलाई नेगेटिभली हेर्ने अदालतमा एउटा छाप बनाएको छ। त्यो पहिलेदेखि यो नेकपाको पनि त्योभन्दा पहिले पनि त्यो गतिविधि अगाडि आएको छ र अहिले पनि त्यो दुईटालाई जोडाउने काम त गर्दैन कि भन्ने एउटा आशंका हो। तर अदालत हो, गर्न पनि सक्छ। त्यो गर्यो भने त्यसले एउटा नयाँ परिवेश पनि लिएर आउन सक्छ। त्यो आयो भने अब एउटा के देखिन्छ भने देशमा ठुलो समस्या भनेको त संविधानै हो। यो संविधानै एउटा यस्तो आयो, विदेशीहरूको समर्थन भएर अथवा नभएर जुन संविधान आयो, इन्डियाको समर्थन छैन भने कति कारणमा कति इस्युमा समर्थन छैन त कति इस्युमा त समर्थन छ नि। एउटै कुरा के छ भने विदेशीहरूको समर्थन के छ भने अस्थिर सरकार बनाउने संविधान छ। यो अस्थिर सरकार बनाउने भनेको विदेशीको पक्षमा छ। किन यहाँ हङ पार्टीमा किन मेजोरिटीको सरकार आउँदैन, किन प्रत्यक्ष चुनिने सिट 165बाट अब यो समानुपातिकबाट आउने 110 सिट छ, त्यो 110 सिटमा कसैले मेजोरिटी ल्याउँदैन। त्यो 65को मेजोरिटीले मात्रै बहुमत पुग्दैन। नपुग्ने बित्तिकै हङ पार्लियामेन्ट हुन्छ। हङ पार्लियामेन्ट भन्ने बित्तिकै अब यहाँ पोलिटिकल संस्कार छैन। हङ पार्लियामेन्टमा पनि लार्जेस्ट पार्टीको सरकार बन्ने अथवा सेकेन्ड लार्ज पार्टीको सरकार बन्ने, त्यहाँभन्दा मुनिका चाहिँ सरकार सघाउनमा जानुपर्ने जुन संसदीय कल्चर हो त्यो त कसैमा पनि छैन।
त्यो भनेको त्यो भने
माधव समेत 10 सिटको त प्रधानमन्त्री हुन तयार छन्, प्रचण्ड 32 सिटमा उनी अहिले पनि रिक्वेस्ट गरे छन्।
अहिलेसम्म भइरहेछ।
भनेपछि त्यो संसदीय संस्कार नभएको यो देशमा यो संविधान नै सबभन्दा कमजोर सरकार बनाउने कडी छ।
त्यो भने
यो कडीलाई राखेर नै म चाहिँ विदेशीहरूले हामीलाई यी पार्टीहरूलाई खेलाएका छन् अनि यहाँको चाहिँ सङ्कटलाई चर्काएका छन् र त्यही कारणले नै यो अहिलेको जिगज्याग छ। अब जबसम्म यो संविधानमा सुधार हुँदैन तबसम्म देशले स्थिर सरकार पाउँदैन।
चाहिँ यो समीकरण कति दिन रहन्छ भन्ने अहिले पनि भन्न नसकिने भयो। समीकरण चाहिँ परिवर्तन भएको भइ गरेको छ, तर आम मान्छेहरूले के भन्छन् भने त्यो समीकरण मात्रै होइन, व्यवस्था पनि परिवर्तन गरेर अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। यहाँसम्म आइपुग्दा पनि आम मान्छेले गुनासो गरे गर्छन् कि आम मान्छेको अवस्था चाहिँ परिवर्तन भएन भनेर। त्यो भने चाहिँ यही संविधानका कारण हो यस्तो समस्या आएको चाहिँ।
होइन, मैले अघि पनि भने यो संविधानमा अब विदेशीहरूलाई कति मन परेका इस्यु कति नमन परेका इस्यु होलान्, त्यसमध्ये मन परेको विदेशीलाई इस्यु भनेको चाहिँ यहाँ जहिले पनि हङ पार्लियामेन्ट हुन्छ। हङ पार्लियामेन्ट चाहिँ कमजोर सरकार आउँछ। कमजोर सरकार आएपछि साना दललाई खेलाएर जहिले पनि आफ्नो हितमा काम गर्न सकिन्छ। अहिले प्रचण्डलाई नै खेलाएर कति आफ्ना कामहरू गरिरहेका छन्। अब भोलि माधव नै आयो भने योभन्दा कमजोर सरकार हुन्छ, झन् खेलाएर काम गर्न सकिने भयो। त्यसमा ओली नै आयो भने पनि अब ओलीजीको बारेमा चाहिँ के छ भने ओलीजीलाई लिएर आयो भने धेरै भाउ खोज्छ भन्ने विदेशीहरूको आकलन छ भन्ने म सुन्छु। अब शेरबहादुरलाई लिएर आयो भने धेरै पश्चिमाले खेलाउँछ भन्दा इन्डिया त्यति मान्दैन। अब यो आफ्ना आफ्ना खेलका कुरा भएको हुनाले यो स्थिति डामाडोल भएको छ र अब यो कुरोको अन्त्य गर्न त यी नेताहरूको बुद्धि आयो भने त संविधान संशोधन गर्थे। तर यिनीहरूलाई किन त्यो बुद्धि आउँदैन भन्दा यी सबैलाई आफ्नो आफ्नो स्वार्थमा खेल्नु छ, आफ्नो आफ्नो स्वार्थमा खेल्नु छ।
अलिकति नि यो अघि हामीले चाहिँ यो शीर्ष नेतृत्वहरू नै बेइमान भए भनेर तपाईँले कुरा गरिरहँदा यो राजनीतिक परिवर्तन आन्दोलन भनौँ अथवा चाहिँ निर्वाचन भनौँ, यसले बेला बेलामा केही नयाँ पात्रहरूलाई पनि स्थापित गरिदिँदो रहेछ। तपाईँ त लामो समयको राजनीतिज्ञ, त्यो नयाँ पात्रहरू आउँदा पनि राजनीति त्यो जस्तो छ नि त्यस्तै गरी गइराख्नु भने चाहिँ उनीहरूले त्यही शीर्ष भनिएका नेतृत्वकै पच्चा पछ्याएर सुध्रन नसकेको अथवा चाहिँ के भएको यो चाहिँ?
आम तपाईँले ठिक अलि सिरियस कुरो उठाउनुभयो। आम मतदाता कस्ता छन् भने चुनाव त हुन्छ, त मतदाताहरू भनौँ न पहिलो इलेक्सन 47 सालमा जुन मतदाताले जहाँ भोट हाल्यो, सूर्यमा हाल्यो, नयाँ नयाँ पार्टी थियो, काङ्ग्रेस पुरानै पार्टी थियो, रुख थियो, रुखमा हाल्यो, अब कसैले हलोमा हाले। अब त्यो प्याटर्न अहिलेसम्म पनि बदलिँदैन। अहिले मतदातामा तपाईँ जानुभयो भने मेरा हजुरबाले पनि रुखमा भोट हालेको थियो, म पनि त्यहीँ हाल्छु भन्छ। किन रुखमा भोट हाल्ने अर्को वंशगतभन्दा अर्को तर्क छैन। सूर्यमा भोट हाल्ने पनि एउटा परम्पराभन्दा पत्र उसले नयाँ अर्थ। पोलिटिक्समा त के हो भने थोरै राजनीतिक कार्यकर्ता धेरै आम मान्छे हुन्छन्। आम मान्छेले इस्युमा भोट हाल्छन्, घटनामा भोट हाल्छन्। एमाले यो भन्यो यो ठिक छ, यसमा भोट हाल्ने हो। काङ्ग्रेसले यो भन्यो यसमा भोट हाल्ने हो। यो इस्युमा भोट हाल्यो भने डेमोक्रेसी राम्रो हुन्छ। जस्तो युरोपतिर डेमोक्रेसी टिक्ने के हो भने कार्यकर्ता कम हुन्छन् अनि शुभेच्छुकहरू राजनीतिक मतदाताहरू धेरै हुन्छन् अनि उनीहरूले पोलिटिकल इस्यु जे उठिया छ त्यसमा समर्थन र विरोध गरेर भोट हाल्छन् र डेमोक्रेसीमा एउटा पार्टीले सरकार आउँछ, अर्को पार्टीको सरकार तुरन्त बदलिन्छ। यहाँ किन भएको छैन भन्दा यहाँ त परम्परा, वंश परम्परा जस्तो भनौँ न, इलाममा एमाले भोट हाल्यो, एमाले क्यान्डिडेट बनायो, बाबु पछाडि नै छोरो। अनि मतदाताले के भन्यो भने मतलब सुभाषलाई पनि भोट हालेको थियो, सूर्यलाई पनि भोट हालेको थियो, उसलाई छोरोलाई पनि त्यो उसैलाई भोट हाल्ने। अब यो होइन, सुभाषमा चाहिँ अब सुहाङ उसको सुभाषको छोरो राम्रो हो, ऊ राजनीतिक कर्मी हो भनेर होइन, सुभाषको छोरो हो, पहिले हामीले सूर्यमा भोट हालेको थियो, अहिले पनि सूर्यमै हाल्नुपर्छ। यो परम्परागत संस्कार छ, जसले गर्दा यो नन डेमोक्रेटिक संस्कार हो। यही भएको हुनाले देशमा यति धेरै गन्दगी, भ्रष्टाचार चरमचुलीमा छ, गरिबी चरमचुलीमा छ, विदेशी हस्तक्षेप नाङ्गो रूपमा त्यसमा चलेको छ। तर मतदाताहरूले नयाँ विकल्प खोज्दैनन्, किनभने उनीहरूले आफ्नो जुन प्याटर्न जति आलोचना गरे पनि, जति गाली गरे पनि जहाँ हिजो भोट हालेको थियो त्यहीँ हाल्ने हो। त्यसपछि
अन्तिममा मैले सोधिहालेँ, एकदम छोटोमा जवाफ दिनु होला। त्यसो भन्यो भने मूलधारका जुन नेतृत्व छ नि त्यसलाई परिवर्तन गरेर नयाँ पुस्ता आउन सक्ने सम्भावना पनि यसो सरसर्ती हेर्दा देखिँदैन। नयाँ राजनीतिक दलहरू जसलाई स्थापित गरिदिए मतदाताहरूले मत मार्फत अथवा चाहिँ राजनीतिक परिवर्तन मार्फत जे मार्फत आए पनि स्थापित त गरिदिए, यसो हेर्दा उनीहरूको अवस्था पनि त्यस्तै देखिन्छ। त्यसो हुँदा जे जे गुनासो गर्छन् नि आम मान्छेले, यो आम मान्छेको एकदम चरम निराशा अनि राजनीतिक दलहरूको यो गतिविधिले अलिक फरक ठाउँमा नेपाली राजनीति त लाँदैन नि।
होइन, तपाईँले ठिकै भन्नुभयो। मलाई के लाग्छ भने अहिलेसम्म देशमा परिवर्तन निर्वाचनले गरेको छैन। 7 सालदेखि यहाँसम्म आउनु हो भने देशमा जति परिवर्तन भयो सडकले गर्यो। अब अहिले पनि के छ भने यो सडक नतातोस् भनेर यी नेताहरूले जानेर नजानेर देशको क्रियाशील जनशक्तिलाई बाहिर पठाएको छ। 50-60 लाख जनसङ्ख्या बाहिर गएको छ, बाहिर गएर कमाउँछ। त्यस कारण यहाँ सडक तताउने मान्छेहरूको सङ्ख्या कम छ। अब मलाई लाग्दैन कि यहाँ यो सिस्टमको जुन यो सङ्कट छ, यो सङ्कट अब निर्वाचनले नै अर्को नयाँ दल लिएर आएर यो सङ्कट टार्ने स्थिति छैन। किन नयाँ दल देखिन खोजेको राष्ट्रिय स्वतन्त्र पार्टी ऊ पनि हिजोकै लाइनमा त गइसक्यो। भोलि कुनै अर्को दल आयो भने पनि त्यस्तै हुने हो। किन उसले नयाँ बाटो उसले बनाउन जान्दैन। किन मान्छेको सोचै के छ भने सरकारमा जाएर कमाउने हो, कमाउनुभन्दा पछाडि कुरा आएन, गरिबी हटाउनेतिर त कसको चिन्तै छैन। यो भएको हुनाले मलाई लाग्छ ढिलो छिटो जबसम्म सडक तात्दैन तसम्म देशमा सुधार हुँदैन। अब सडक तात्नको लागि त मतदाता नै कन्सियस हुनु पर्यो। अब म रुखको सूर्यको भन्ने आधारमा होइन कि देशमा यो रुखले पनि सूर्यले पनि अनि हलोले पनि अथवा अरू अरू घन्टीले पनि केही गरेन भन्ने सोचाइ आएर अब परिवर्तनको लागि हामी सडकमा जानुपर्छ भन्ने कुरो आयो भने सडकले एउटा नयाँ विकल्प दिन्छ र मलाई चाहिँ ढिलो छिटो दिन्छै दिन्छ। जबसम्म यी नेताहरूले यो संविधान सुधार गरेर आफ्नो मती सुधार्दैनन् अनि आफू भ्रष्टहरू हटेर अलि राम्रा मान्छेलाई सरकारमा लाने पार्टीको पद्धति विकास गर्दैनन्, अब त्यसको विकल्प भनेको त सडकै हो। सडकले नै यो देशको सुधार गर्यो भने देश बच्छ अनि सरकारमा या देशमा पनि डेमोक्रेटिक स्थिति आउँछ र जनताको जीवन सजिलो हुन्छ।
यदि सडक नतातेसम्म देशमा गरिबी अझ बढ्छ, भ्रष्टाचार अझ बढ्छ। भ्रष्टाचार त अब अहिले त चरम चुलीमा अब हस्पिटल जाँदा पनि प्राथमिकता कसले पाउने भन्दाखेरि जो सम्पन्न छ त्यसले पाउने अहिलेको जुन अवस्था छ त्यसको अन्त्य गर्नको लागि सडकै तातेर सडकले नै परिवर्तन ल्याउन जरुरी छ, नभए देश अग्रगतिमा जाँदैन।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरा के आग्रह, मेरा के विचार राख्ने मौका दिनुभयो, तपाईँ र तपाईँको सगरमाथा टिभीलाई धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ वामपन्थी नेता, राजनीतिक विश्लेषक राधाकृष्ण मैनाली हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।